हर्क साम्पाङ आज सांसद छ, भोलि मन्त्री पनि हुन सक्छ, एक दिन प्रधानमन्त्री पनि हुन सक्छ। तर जति नै जहाँ नै म भए पनि म तपाईँहरूलाई माया गर्छु। कुन हिसाबले माया गर्छु भन्दाखेरि म तपाईँहरूलाई होइन प्रश्न सोध्ने वातावरण म दिन्छु होइन। एकचोटि हप्ताको थोरैमा पनि म माग राख्न चाहन्छु। अब मैले मागेको माग सबै अब हाम्रो बालेनजीले पुरा गरिदिनुपर्छ भन्ने त छैन होला, तर उहाँले पनि हप्तामा एकचोटि अथवा तपाईँको महिनामा एकचोटि, ल धेरै त महिनामा एकचोटि चाहिँ बोल्नुपर्छ प्रेसमा। के हुँदैछ के हुँदैछ थाहै छैन।
अब तपाईँ साह्रै भावुक हुनुहुन्छ। अस्ति धनकुटा जानुभयो, धनकुटामा गएर तपाईँ डाँको छोडेर रुनुभयो। किन रुनुभयो? सबैले ट्रोल पनि गरे कतिपयले, हर्क साम्पाङले नाटक गरे पनि भन्न भ्याए।
डाँको छोडेर त रुइएन, जस रोइयो।
यो विषय के हो खासमा?
नाटक गरेर कोही मान्छे रुए पनि त हुन्थ्यो नि त मेरो छेउमा, यहाँ तपाईँकै फ्रेममा क्या नाटक गरेर तपाईँ रुनु सक्नुहुन्छ, यता आउनु त रुनु है। मान्छे हाँस्न सक्छ है नाटक गरेर, तर रुन सक्दैन। त्यो शहीदहरूको भूमि, शहीदहरूको भूमि लस्कर शहीदहरूको शालिगको छेउमा एउटा फलैचा बनाएको रहेछ, त्यो फलैचामा स्टेज बनाएको थियौँ।
भावुकै हुनुभएको हो तपाईँ?
धेरै कुराहरू छन्। हर्क साम्पाङ हाँस्दाखेरि त समस्या छैन होइन?
छैन,
हर्क साम्पाङ नाच्दाखेरि समस्या छ कि छैन?
छैन।
म त नाच्छु पनि, फेरि म त यस्तो रमाइलो, यति रमाइलो म गराउँछु कि त्यो फुल टिप्ने मन भयो भन्ने मैले त्यो यसो त्यो नगर्नु है भनेको थिएँ, नाच्नु न भनेर भन्नुभयो, लगाइदिनु भएछ।
नाचेर तपाईँ भाइरल भएको थियो एकचोटि, फुल्टी पनि भन्नुभयो। तपाईँ हाँस्दा समस्या छैन, नाच्दा समस्या छैन, तपाईँ रुँदा किन समस्या भयो मान्छेहरूलाई?
रुँदाखेरि समस्या होइन, हो त्यो समस्या त्यस्तो छ। अब यो जेनजीलाई यहाँनिर तपाईँको 78जना जेनजी शहीद भए, त्यतिखेर म रोएँ। मान्छेले के भने प्रधानमन्त्री नपाएर रोए।
प्रधानमन्त्री बन्न नपाएर रोए हर्क साम्पाङ भन्ने कुरो आयो।
अस्ति मैले AP1मा पनि भनेको थिएँ नि, त्यतिखेर त देश सम्हाल्ने मान्छे कोही नभएर हो खासमा होइन, सबै लुके, सबै लुकेका थिए, सबै लुकेका थिए।
अनि पटक पटक सानो सानो कुरामा आँसु आउँछ क्या हर्क साम्पाङको सानो सानो कुरामा। धरानमा पानी ल्याउँदा पनि रुनुहुन्छ, मेयर बनेर यता सांसद बनेर आउँदाखेरि पनि रुनुहुन्छ, जेनजी आन्दोलन पछि पनि रुनुहुन्छ।
यस्तो छ, यस्तो छ। सांसद बनेर आउँदा चाहिँ रोइएन होला होइन, त्यो पानी ल्याउँदाखेरिको त्यो कष्ट, त्यो सपना। एउटा मान्छेको यस्तो हुन्छ कि सपना, सङ्कल्प, सङ्घर्ष पछि सफलता आउँछ। जीवनमा यो चारवटा कुरा भइरहेको छ, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता।
हजुर,
त्यसपछि फेरि अर्को सपना अनि सङ्कल्प गरिछाड्छु भन्ने डिटर्मिनेसन, त्यस पछाडि सङ्घर्ष, स्ट्रगल, अनि त्यसपछि सक्सेस। फेरि यसरी चाहिँ यो चारवटा चाहिँ यसरी चलिरहन्छ क्या, चक्र चलिरहन्छ।
चक्र हो।
दार्चुलामा पुल थाप्ने सपना पोखराबाट कार्यक्रममा फर्किँदै गर्दा देखेँ मैले। त्यस पछाडि मैले अठोट गरेँ, बनाइ छाड्नुपर्छ भन्ने अठोट गरेँ है। त्यस पछाडि मैले टोलीलाई पठाएँ, त्यो
सर्वे गर्नुभयो।
ठाउँ अब देखेको भए पो त्यहाँ पुगेर आएछ होइन, रत्नपार्क गएर आएछ भनेर त हराउनु। खोज्दै जाँदा 10 दिन लाग्यो हाम्रो टोलीलाई, कहाँ हो कहाँ हो,
ए, दार्चुला पुग्नु 10 दिन लाग्यो।
खोज्दै जानु पर्यो नि, त्यो गाउँ कहाँ हो। दार्चुला मात्रै पुगेर हुन्छ र, दार्चुलाको बोर्डर क्रस गरेर मात्रै हुन्छ र? हुँदैन नि, दार्चुलामा एन्ट्री मात्रै गरेर त हुँदैन। त्यो ठाउँ पुग्न 10 दिन लाग्यो होइन। 7 दिन त उहाँहरू कन्टिन्यू गाडीमा गएको गएकै गर्दै हुनुहुन्थ्यो, त्यसपछि बल्ल बल्ल पुग्यो। त्यो थियो हाम्रो सङ्कल्प। अनि सङ्घर्षको फेज भयो सुरु होइन।
अब तपाईँ
हामीले चाहिँ तपाईँको शिलान्यास गरिसकेपछि त्यो सङ्घर्ष सुरु भयो, अनि अहिले सफलता। यो कुरा चाहिँ कस्तो भने घुमिरहन्छ
यो कुराले तपाईँलाई भावुक बनाउँछ।
गर्दाखेरि पनि, प्लस म त्यहाँ अब मान्छेको दुःख देख्दाखेरि अब भावुक बन्छु म।
अब 16 गते तपाईँहरूको दार्चुलामा पुल उद्घाटन छ, त्यहाँ उद्घाटनको बेलामा पनि अब हर्क साम्पाङ रोयो भने अचम्म मान्नु पर्दैन।
त्यो किन अचम्म मान्ने र होइन? म हाँस्दा अचम्म लाग्यो तपाईँलाई
लागेन।
होइन? त्यो मेरो एउटा गीत छ, हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौला, देश बिर्सिएकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्महोस् भन्ने त्यो गीत छ मेरो।
अब तपाईँलाई
त्यति भावना, त्यति तपाईँको छैन गहिराईबाट यो देशलाई माया गरेर निस्केको मान्छे हो क्या। कतिले भन्छ यसो एउटा मेयर भयो, सांसद भयो मात्रै होइन कि हरेक मान्छेलाई म यो देशको माया होइन को महसुस गराउनुपर्छ मैले भन्ने पनि लाग्छ। अनि त्यसले गर्दाखेरि अभियान सञ्चालन भइरहेको छ। अब कतिलाई चाहिँ देश बेच्न पाए हुन्थ्यो भन्ने पनि छ होइन।
त्यस्तो छ है भन्नेवालाहरू किन?
अच्छा, मेरो विरोध किन धेरै हुन्छ थाहा छ? म एमसिसीको कट्टर विरोधी हो। तपाईँलाई मैले आज एकदम तलको कुरा भनेको, जरा त्यहाँ छ।
त्यस कारणले हो तपाईँलाई विरोध गरे।
यस
तपाईँलाई विरोध गर्ने जति सबै एमसिसीको पक्षधर हुन्।
यस, यो देशलाई बेच्नु छ क्या, यो देशमा विदेशीको हालीमुहाली गराउनु छ, अनि विदेशीले हालीमुहाली गरे बापत दिएको चाहिँ पैसाले पेट पाल्नु छ।
यो देशको तपाईँको सार्वभौम, तपाईँको चाहिँ नि होइन, हाम्रो चाहिँ नि सार्वभौम सत्ता सार्वभौमिकता बचाउनलाई त यति धेरै आवाज उठाएर एक्लै भए पनि आएको मान्छे, एउटा नेपालको झन्डा बोकेर, राष्ट्रिय झन्डा बोकेर 85 दिन त मैले तपाईँको चाहिँ नि एमसिसी विरुद्धमा पदयात्रा गरे हो, प्रदर्शन गरे हो धेरै पहिला।
मेयर हुनुभन्दा अगाडि।
मेरो सदनमा सबभन्दा पहिलो नम्बरमा मैले के माग राखेको थिएँ तपाईँलाई थाहा छ?
थाहा छ, एमसिसी खारेज गर्नु पर्यो भनेर।
के थिएँ? यस यस।
भने सामाजिक सञ्जालमा तपाईँलाई गाली गर्नेहरू पनि एमसिसी पक्षधर हुन्।
त्यसले गर्दाखेरि सुन्नु न, उनीहरूले जानी नबुझी होइन, जानी नजानी होइन त्यो गरिरहेछन्। किन भन्दाखेरि उनीहरूको त्यो ठुल्ठुलो एजेन्टहरू हुन्छ कि, त्यो एजेन्टले पैसा चाहिँ पाएको हुन्छ, अनि उसले चाहिँ अलिअलि यसो चाहिँ नि इन्डाइरेक्टली छरिरहेको हुन्छ।
हजुर,
त्यो त्यहाँबाट तपाईँको पेट पाल्ने मान्छेहरू होइन, तपाईँको चाहिँ नि के अरे ले विशेष गरी
पैसा पाइरहन्छ।
त्यो हुन्छ। कस्तो हुन्छ भने चुनावमा पनि थुप्रो मैले अब भाग लिएँ, थुप्रो लिएँ भन्दा पनि 3टा चुनावमा भाग लिएँ, एउटामा हारेँ, दुईटामा जितेँ। त्यसमा पनि के हुन्छ भन्दाखेरि मत निर्माता भन्ने हुन्छ क्या, इङ्ग्लिसमा ओपिनियन मेकर भन्छ। एउटा टोलमा, एउटा त बस्तीमा दुई चारजना ओपिनियन मेकर हुन्छ। उसले के भनिरहेको हुन्छ भने मलाई पैसा कति दिने, मसँग 200 भोट 400 भोट छ भनिरहेको हुन्छ होइन। अनि त्यस्तै हुन्छ क्या त्यो पैसा पाउने पैसा होइन तपाईँको चाहिँ नि कहाँ पाउँछ त?
सबैले पैसा पाउँदैन, केही सीमित व्यक्तिले।
सबैले पैसा पायो भने त उस भयो फ्ल्यास भइहाल्छ नि होइन। त्यो गोपनीयताको शपथ ग्रहण गरेको लगायतका त्यो लेभलबाट उसले चाहिँ पैसा पाउँछ, त्यहाँसम्म आउँछ। त्यहाँदेखि उता चाहिँ उसले यसो चिया खुवाएर, चाउमिन खुवाएर के गरेर पालिरहेको हुन्छ क्या। तँलाई म एउटा समितिको पद दिन्छु, तँलाई यति यस्तो इन्डाइरेक्टली होइन, मलाई यसरी घ्यापै पैसा आयो म तँलाई पैसा दिन्छु भनेर चाहिँ हुँदैन होइन।
जस्तो यो
त्यो लेभलमा गएर चाहिँ त्यो ओपिनियन मेकर हुँदैन।
हो हो हो।
ठ्याक्क त्यसले पनि त्यही त भन्छ त। चुनावमा लड्दै जाँदा मलाई पनि थुप्रैले त्यसो पैसा माग्यो क्या होइन। अनि मसँग त किन नमाग्ने होइन, पैसा मलाई यसो दिनुहोस्, म 500 जना भोट छ, अब मसँग त छैन पैसा, म आफै तपाईँको चाहिँ नि होइन अरूले सहयोग दिएर लडिरहेको छु होइन।
तपाईँलाई पनि मागे है पैसा?
भनिसकेपछि अरूबाट पनि लिन्छ, त्यसले फेरि एउटाबाट लिँदैन। अब तपाईँ कङ्ग्रेसको हुनुभयो तपाईँबाट लिन्छ, उहाँ एमाले हुनुभयो एमाले लिन्छ, अब अर्को को छ होइन रासपाको होला त्यहाँबाट पनि लिन्छ होइन।
सबैलाई धोका, भोट कसलाई?
भोट त अब जसलाई के अरे जसलाई हान्छ हाल्छ नि उसले भन्ने हिसाबबाट जान्छ। अब त्यो मान्छे को कुन चाहिँ पार्टीको हुन्छ भनेर फेरि त्यो भन्दैन पनि त्यस्तो मान्छे। त्यस्ता खालका मान्छेहरूले चाहिँ नि तपाईँको पैसा दिएर हराएको हो क्या।
जस्तो तपाईँले यो सामाजिक सञ्जालमा
जसरी हुन्छ यो देशलाई सिद्ध्याउनका लागि लागेका छन् मान्छे, यति बुझ्नुहोस्। शाहको नाम लिएर म किन पपुलर हुनु? ऊभन्दा ठुलो ब्रान्ड हो म, ऊभन्दा ठुलो ब्रान्ड हो म, ऊभन्दा ठुलो ब्रान्ड हो, जसले जे भन्नुहोस्।
बालेन शाह भन्दा हर्क साम्पाङ ठुलो ब्रान्ड हो।
आज मलाई सुन्नु न,
हर्क साम्पाङलाई बालेन शाहको नाम लिएर पपुलर हुनु जरुरी छैन।
ऊभन्दा ठुलो ब्रान्ड हो भन्छु होइन। उसले कहिले सङ्घर्ष गरेको छ र? सङ्घर्ष गरेको छ?
छैन छैन, उहाँ गीत गाउनुहुन्थ्यो।
यस्तो कस्तो कुरा गरेको? गीत गाएर तपाईँको हुन्छ भनेको क्या? गीत त मैले नि गाएको छु नि है, 1500वटा भन्दा धेरै गीत छ मेरो होइन। केही रेकर्डेड छन्, केही छैनन्।
बालेन शाहको खेदो खन्छ हर्क साम्पाङले,
बालेन शाहको खेदो कहिले कहिले खनेर, कुन अर्थमा खने?
जतिखेर पनि बालेन शाहलाई कै नाम लिएर पपुलर हुनु खोज्छ भन्छन् फेरि।
ल एउटा तपाईँले भन्नु न, बालेन शाहको नाम लिएर मैले चाहिँ म हिट हुनुपर्छ र? आज सामाजिक सञ्जालमा हेर्नुहोस्, हर्क साम्पाङ छैन भने गाली गर्न नपाएर पनि मान्छे मरिरहेछ। गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहियो नि त होइन, किनभने उसले देशलाई माया गर्छ होइन। समर्थन गर्नका लागि पनि चाहियो, गाली गर्नका लागि पनि चाहियो। अनि उसको नाम लिएर चाहिँ म चाहिँ किन हिट हुनु पर्ने? ल तपाईँले भन्नुभयो बालेन शाहलाई दोस्नुभयो भन्नु, कहाँ दोषेँ त? एउटा भन्नु त छ तपाईँलाई के कारणले?
संसदमा दोस्नु भइरहेछ तपाईँले। जेनजी आन्दोलनको विषयमा पनि बालेन शाहकै नाम लिनुभयो, चुनाव अगाडि पनि तपाईँले बालेन शाहकै नाम लिनुभयो।
के कारणले बालेन शाहलाई होइन, प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीलाई
चुनाव अगाडि त प्रधानमन्त्री हुनुहुन्थेन नि त बालेन शाह।
के अरे चुनाव अगाडि भन्नुभयो, चुनाव अगाडि कसरी मैले दोषेँ?
चुनाव अगाडि तपाईँले भन्नुभयो बालेन शाह देश जलाउने व्यक्ति हो,
देश जलाउँछु भनेर लेखेको हो कि
त्यो त अगाडि लेखेको हो।
हो? किन लेखेको त? किन लेखेको त? जस्तै तपाईँलाई मैले होइन फल्ना तपाईँलाई म यस्तो गरिदिन्छु भनेर भन्छु, अनि कोही कसै अरूले गरिदियो भने पनि त्यसको दोष मैले लिनुपर्छ पर्दैन? पर्छ पर्दैन? कुनै देशलाई मैले फु भने,
छैन।
कुनै कर्मचारीलाई म टुकुचामा गाड्छु भने मैले?
छैन।
जहिले पनि सिर्जना, जहिले पनि तपाईँको चाहिँ के अरे जागरण, जहिले पनि सुधारको कुरा गर्ने मान्छे होइन म।
अनि मलाई हिट हुनका लागि चाहिँ बालेनको नाम लिनुपर्छ मैले?
बालेन शाहको समर्थक धेरै छन्, अनि तपाईँले गाली गर्दा रिसाउँछन् समर्थक।
समर्थक त सुन्नु न, समर्थक धेरै छन् छैनन् भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ। कुरा बुझ्नुभयो नि? हिजो सुन्नु, हिजो गौतम बुद्ध हुँदाखेरि गौतम बुद्धलाई के अरे फलो गर्ने कतिजना थिए?
इतिहासले मूल्याङ्कन गर्छ कि भोटले मूल्याङ्कन गर्छ? सायद कमै थिए।
थिएनन् है, लात्ताले हान्थे। कुरा बुझ्नुभयो नि? थु त जोगी, हाम्रो केटाकेटी भुलाउँछस् भन्थ्यो। कुरा बुझ्नुभयो नि? असत्यको मार्गमा संसार हिँडेको छ क्या।
अनि गौतम बुद्धको कुरा सिद्धान्त फलो गर्नुहुन्छ तपाईँ?
यो कलियुग भन्छ नि, कलियुग। अब यो धर्म सर्मको कुरामा म जाँदिनँ, तर कलियुग भन्छ क्या। कलियुगमा जहिले पनि सत्य एक्लो हुन्छ भनेर भनेको छ नि त, त्यो चिज हो। तर पनि एक्लै भए पनि लागिरहनुपर्छ भन्ने मान्छे चाहिँ हर्क साम्पाङ हो।
जस्तो गौतम बुद्धकै कुरा गर्नुभयो,
र मैले तपाईँलाई अहिलेसम्म भने हर्क साम्पाङले कुन दिन नराम्रो काम गरेको छ, कुन दिन नराम्रो अभिव्यक्ति दिएको छ त? छैन। अहिले संसदमा आएर प्रधानमन्त्री जिम्मेवारी बन्नुपर्छ पर्दैन?
मुख्य
तपाईँले के भन्नुहुन्छ?
पर्छ, प्रधानमन्त्री जिम्मेवार बन्नु पर्यो।
तपाईँले नै पर्छ भन्छ, तपाईँ मेरो समर्थक रहेछ त, होइन? त्यो जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो मेरो।
कतिपय कुराहरू चाहिँ तपाईँले पनि गैर जिम्मेवार प्रस्तुत गरेर सामाजिक सञ्जालमा।
अनि सुन्नु न, नेपालले तपाईँको भारतको सिमाना मिचेको छ भन्नुभयो उहाँले, होइन है?
हो, लाग्दैन।
तपाईँलाई लाग्छ?
यदि मिचेकै छ भने छैन भन्नुपर्ने हो।
लाग्दैन। सुन्नु न, एउटा सानो कमिलाले, हुन त अब त्यो कमिला पनि ठुलै हुन्छ आफ्नो साइजमा, होइन? आफ्नो जीवन उसको पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। यसरी बुझौँ, एउटा सानो बालकले तपाईँलाई कुट्यो, टाउको फुटाइदियो भनेर तपाईँले कम्प्लेन गर्नु मिल्छ? यत्रो सानो बालकले क्या, जो चाहिँ आफू हिँड्न सक्दैन, सुसु गर्न जान सक्दैन, त्यो बालकले मेरो टाउको फुटाइदियो भन्न मिल्छ तपाईँले?
मिलेन,
त्यसो भन्दै प्रहरीको उजुरी हाल्न मिल्छ?
मिलेन।
सेम त्यस्तै हो है। विश्वको शक्तिशाली राष्ट्रहरूमा सूचीकृत भएको पाँचौँ कि छैटौँ पो हो इन्डिया। आणविक हतियारले सुसज्जित भएको देश होइन त्यो।
हो,
त्यस्तो देशको सिमाना
नेपालले मिच्यो।
नेपालले मिच्यो है। जुन नेपालको चाहिँ तपाईँको चाहिँ प्रहरीकै अवस्था हेर्ने हो भने पनि होइन, उसले बोकेको हतियार आणविक तपाईँको चाहिँ अस्त्रले सुसज्जित भारतको सिमाना नेपाल भन्ने देशले मिच्यो, जसको प्रहरीले, जसको तपाईँको चाहिँ होइन सुरक्षा निकायले वर्ल्ड वार टूको पालामा एक्सपायर भएर फालेको 303 बोकेर बसेको छ। पत्याउने अब तपाईँले? त्यो भनेको चाहिँ तपाईँलाई यत्रो सानो सुसु गर्नु नजान्ने होइन बालकले मलाई कुटेर टाउको फुटाइदियो भनेर प्रहरी कहाँ उजुरी हाल्न गए जस्तो हो। त्यसले गर्दाखेरि त्यस्तो कुरा बोल्ने प्रधानमन्त्री भएर त्यो बोल्नु हुँदैन भन्नु चाहिँ मेरो गल्ती भयो। गाली गर्नेको मुख लागेर गाली चाहिँ नगर्नुहोस् है, है। अरूले जाँड खाने भन्छ भने हामीले चिनी खाने नभनौँ है। जाँड खाने भन्छौँ भने, भन्छन् भने चिया खानुहोस् भन्ने बरु, ग्रिन टी, ग्रिन टीसम्म त भन्न मिल्यो नि। तर्कबाट लड्ने हो हामी। जब तर्क गर्न सकिँदैन नि, जब तर्कमा हारिन्छ नि, बोल्नुमा हारिन्छ नि डिबेटमा, त्यहाँदेखि चाहिँ मुख छाड्छ क्या मान्छेहरू। ती मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ फेरि अलिकति दया पनि लाग्छ। जुवाडे हारेको जुवाडे होइन, जुवा खेलिन्जेल झन्डीमा पैसा थाप्छ, झन्डी दुई हार्ने खुसी, मकुटमा थाप्छ, मकुट तिन हार्ने खुसी है। जब खल्तीको पैसा रितिँदै जान्छ त्यहाँदेखि गोटी पनि फालेर पर्चा च्यातेर लात्ताले बियादी गरेको देखेको छु क्या धेरै हटियारमा। म त खेल्दिनँ, खेल्नु चाहिँ होइन। हरुवा जुवाडीहरू जस्तो बन्नु हुँदैन हामी। तर्कले लड्नुहोस्, बुद्धिले लड्नुहोस्, तथ्यले लड्नुहोस्, तर मुख छाड्नु हुँदैन। श्रम संस्कृतिले मुख छाड्दैन, होइन। र ती सबैजना जो जतिले चाहिँ तपाईँको चाहिँ मलाई मुख छाड्नुहुन्छ, तपाईँहरूले मुख छाड्दा मलाई केही पनि हुँदैन, म त हाँस्दै काम गरिरहेको हुन्छु। टेन्सन तपाईँलाई नै हुन्छ है। बिपीको दबाई खाँदै मुख छाडिराखेको होला कतिले, दारा किटी आज त दारा किट्दा किट्दै कतिको दाँत पनि चोइटिराखेको होला। अस्ति मलाई टुई टुई फोन गर्छ काठमाडौँमा है, म यसो गाडीमा हिँडिरहेको छु, ए बाबा को रहेछ त भनेर उठाएको त गाली गर्छ त्यसरी है। सुनिरहेको छु क्या म चाहिँ, गाली गर्छ यस्तो उस्तो के भन्न खोजेको तैँले, अँ भन्छ है, सुनिरहेको छु, धन्यवाद दिँदै।
अनि एकछिनमा चाहिँ तपाईँको चाहिँ नि ल तपाईँको लोकेसन दिनुहोस् भनेर मैले भने, होइन, लोकेसन दिनुहोस् म पुलिस पठाइदिन्छु भने त राखिहाल्यो है। गृहमन्त्रीलाई हाम्रो सुदन गुरुङजीलाई मैले भनेको छु, हामी काम गर्छौँ त्यो विषयमा सँगै मिलेर, गाली गर्नेलाई चाहिँ पक्रिने भन्ने है। कुरा बुझ्नुभयो नि, सिआइबीको पठाइदिनु पर्यो भनेको त लोकेसन दिँदैन फेरि है। त्यहाँदेखि आउनु छोड्यो उसको फोन। त्यसो गर्नु हुँदैन है। यो मुख कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, त्यही बोलीले गर्दा पिउँछन् मानिसहरूले विष। कतिलाई है छोरी चेलीहरूलाई गाली गरेको गरेकै गाली गरेको, त्यो गाली सहन नसकेर आत्महत्या गरौँ कि भनिँदो रहेछन्। त्यसो गर्नु हुँदैन, संसदमा नै उठ्याएको थियो होइन। मन परापर हुन्छ नि हौ, मान्छे हो होइन। मन परेको मान्छेले पाउनै पर्छ भन्ने छ र जबरजस्ती नचाहिने कुरा है। अनि उसले पत्ताएन भनेर धम्की दिएको छ, यो दिएको छ, अनि त्यो चाहिँ तपाईँको चाहिँ नि एकजना बालिकाले झन्डै तपाईँको चाहिँ नि के अरे आत्महत्या गर्यो अरे। त्यसो गर्नु हुँदैन होइन। आफ्नो सुहाउँदो बुझ्दो खोज्नु, केटाहरूलाई म त्यो भन्न चाहन्छु, केटीहरूलाई म भन्न चाहन्छु आफ्नो सुहाउँदो बुझ्दो खोज्नु है। त्यस्तो पनि रहेछ कि अहिले चाहिँ मन पराएको केटीलाई अब गर्यो भएन, अनि त्यसलाई बदनाम गरिदियो कि एआई बनाइदियो, फेरि एआईमा छक्क पर्नु होइन। सभामुखले मादल बजाइरहेछ, हामी नाचिरहेछ होइन। साँच्चै नै सभामुखले मादल बजाएको हो त होइन नि, तर हेर्दा त फेरि ठ्याक्कै छ। कहिले बालेनजीले मादल बजाएको म नाचिरहेको देखिन्छ। त्यसो नगर्नुहोस्। प्रविधिले अहिले विभिन्न खालको हामीलाई सेवा के अरे सुविधा दिएको छ र विभिन्न खालको हामी बनाउन सक्छौँ। त्यसो बदनाम गरिदिइराखेको छ क्या है। त्यसो गर्नु हुँदैन। म सबैलाई त्यो पनि भन्न चाहन्छु। प्रविधिको दुरुपयोग गर्नु भनेको तपाईँको दिमागको दुरुपयोग गर्नु हो। तपाईँको दिमागको दुरुपयोग गर्नु भनेको तपाईँ आफ्नो जीवनको दुरुपयोग गर्नु हो। त्यसले गर्दाखेरि त्यसो गर्नु हुँदैन। अब अलिक लामै भयो जस्तो लाग्यो, छोटो बोलौँ भनेको कि अलिक बोलौँ भयो है, बोल्दिनँ। यति गरौँ। तपाईँहरू सँगसँगै होइन, म सधैँभरि छु। म धरान छोडेर काठमाडौँ बसाइ नसर्नुको कारण तपाईँहरूसँग सधैँभरि भेटिरहने मेरो उद्देश्य हो है। त्यो हो। त्यसले गर्दा उता मेरो स्कुल छुट्टी हुने बित्तिकै, हेड सरले छुट्टी दिने बित्तिकै आइहाल्छु। फेरि 11 गते हाम्रो स्कुल छ होइन, 10 गते म जानुपर्छ। यहाँहरू सबैको राम्रो होस्। र अहिले पनि यो चाहिँ तपाईँको होइन समितिमा तपाईँहरू सबैजना बस्नुहोस्। मैले अघि भने 2-3 खालको समिति। उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ। त्यो बजेट क्या है उताबाट आउने, अनि कसको चाहिँ हात छ त? प्रचण्डको छ त? कति हाँस्नु। प्रचण्डजी आउनुहुन्न बैठकमा, एकचोटि मात्रै आउनु भएको छ, आउनै हुन्न है। के उपमेयरकै छ त हात चाहिँ? सरकारको कान निमोट्ने मान्छे हो क्या म। अनि मैले चाहिँ नलिएको अरे, उसले पो लिएको अरे। त्यो मेक्सिकोले जितेको गेम चाहिँ हर्क साम्पाङ मैले गोल हालेर मेक्सिकोले जित्यो भन्नु र हर्क साम्पाङले होइन, अहिले उपमेयरले अहिलेको बजेट ल्याउनु भनेको एउटै हो, कुनै त्यसको तुक छैन। त्यो बजेट बनाउने मान्छे हो के म। विनियोजन विधेयकमा अस्ति भर्खर छलफल भइसक्यो, आर्थिक विधेयकमा पनि अस्ति छलफल भएको छ होइन। संशोधन पेश गर्दैछौँ, पेट्रोलको दाम कति राख्ने, के कति राख्ने होइन, शिक्षामा कर लगाउने कि नलाउने, स्वास्थ्यमा कर लगाउने कि नलाउने भन्ने मान्छे पो त हामी त। अनि हामीले चाहिँ नगरेको उहाँले गर्नुभयो। ल ठिक छ, एजेन्डा उहाँको थियो भने त भयो भने त हुन्थ्यो। त्यो कोशीबाट पानी ल्याउने एजेन्डा कसको हो? हर्क साम्पाङको होइन। मेरो त्यो सपना हो, सङ्कल्प हो र सङ्घर्ष पनि हो क्या। चाहिँ कोशीको पानी हामी ल्याउँदैछौँ। अब यो यसमा चाहिँ अलिकति हाँस पनि उठ्छ, अलिकति फेरि भन्नै पनि पर्छ होइन, भनेन भन्छ फेरि यहाँ अलिकति। अहिले मैले सुरु केही पनि मैले सुरु गर्दिनँ, हेर्नुहोस् है, सुरु त म गर्दै गर्दिनँ, अरूले सुरु गर्छ त्यसको उत्तर दिन्छु, तर मसला खतम चाहिँ मैले नै गर्छु, फिनिस चाहिँ मैले नै गर्छु।
हाम्रो उपमेयरज्यूले के भनिदिनु भयो? उपमेयरमा मैले किन भनेको उहाँ चाहिँ निर्वाचित चाहिँ उपमेयरै हो क्या, मैले छोडेपछि मात्रै कार्यवाहक भएको, निर्वाचित मेयर त होइन नि त। उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ। त्यो बजेट क्या हर्क साम्पाङको होइन, मेरो त्यो सपना हो, सङ्कल्प हो र सङ्घर्ष पनि हो क्या। हिजो बार बार तपाईँको छैन मन्त्रीलाई ढोक्छौँ न, हाँस उठ्छ। हामी वर्ल्ड कप हेर्दैछौँ नि फुटबल होइन हो क्या, मैले छोडेपछि मात्रै कार्यवाहक भएको, निर्वाचित मेयर त होइन नि त। उपमेयरज्यूले के भनिदिनु भएछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर भन्नुभएछ।